अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
FPPVC Khaosan, Kohinoor Ply.
Tropicana Slice.
हजुर नमस्कार नमस्कार नमस्कार। हाँस्ने हँसाउने क्रम अगाडि बढिरहेको छ। आरती टाइगर टिएमटी मुन्द्राको कमेडी क्लब पनि चलिरहेको छ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले एकदम रुचाइरहनु भएको छ। समस्त दर्शक महानुभावहरूको लागि हलमा उपस्थित हुनुभएका सबै दर्शकहरूले एकतार जोरदार ताली बजाइदिउँ। आहा, अध्यक्षज्यू हजुरलाई पनि एकदमै स्वागत छ।
नमस्कार हजुर।
आसन ग्रहण गरिसक्नु भएको छ। आज त के हो, सर्टमा चट्ट पुरै ब्ल्याक एन्ड व्हाइट छ त।
जिन्दगी नै ब्ल्याक एन्ड व्हाइट छ।
तपाईँको त त्यस्तै हो, ब्ल्याक मात्रै छ, व्हाइट छैन।
त्यो छ कि छैन भन्ने कुरा सबै त यहाँ कहाँ भन्छु त म, होइन?
कपाल त के हो त, हिमाल पहाड जस्तै भएको छ त।
अनेकतामा एकता।
हजुर, यहाँहरू सबै दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पुरा हल हाउसफुल छ आज। विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट पाल्नुभएका धेरै जस्तो आमाहरू देखिरहेको छु, भाउजू दिदीबहिनीहरू छन्। के केटालाई छिर्न दिएनन् आज? कि यो हाम्रो अध्यक्षज्यू महिला हुनुहुन्छ भनेर महिलाले साथ दिएको?
त्यो पनि हुनसक्छ होइन?
बधाई छ एकदमै। अध्यक्षज्यू, यो कमेडी क्लबमा आउनु पर्यो, यहाँ कहाँ सुटिङ हुन्छ के हुन्छ भने धेरैको जिज्ञासा रहन्छ। मलाई पनि फोन आउँछ र धेरैको चाहिँ जिज्ञासा के रहन्छ भनेदेखि यसको टिकट कति हो के हो भन्छन्। र म चाहिँ आज सबैलाई जानकारी दिन्छु, यो टिकट छैन, निःशुल्क छ।
हो।
जे जसरी आउनु भएको छ यहाँ हलसम्म र यहाँ आइसकेपछि चाहिँ कार्यक्रम प्रत्यक्ष रूपमा यहाँहरूले निःशुल्क रूपमा हेर्न पाउनुहुन्छ र आउनका लागि विभिन्न प्रावधानहरू छन्। हामी सुटिङ हुनुभन्दा अगाडि जानकारी दिन्छौँ। र आज म कुरा गर्दैछु हवाई यात्राको। हवाई यात्रा भनेपछि प्लेन। सबभन्दा पहिले अध्यक्षज्यू, तपाईँ पहिलो पटक कहिले प्लेन चढ्नु भएको
म चाहिँ आजभन्दा 20-22 वर्ष अगाडि पोखरा गएको थिएँ प्लेनमा।
थियो? हल्ला कि हल्ला न?
के थाहा त्यतिखेर हलाउँछ कि हलाउँदैन थाहा थिएन, प्लेनमा बस्न पाउनु नै ठुलो कुरा हो।
सस्तो टिकट काट्नु भएको थियो होला नि, थाहै पाउनु भयो। प्लेनमा बस्दाखेरिको धेरै अनुभवहरू छन्। हामी पनि कार्यक्रम गर्दाखेरि बाहिर जान्छौँ। एकचोटि के भयो, यहाँबाट हामी चाहिँ जापानमा एउटा कार्यक्रम गर्न जानुपर्ने थियो र जापान जाने क्रममा चाहिँ एकजना जापानमै बस्नुभएको छोरा हुनुहुँदो रहेछ। उहाँको यस्तै आमा जस्तै बुढी आमा पनि जापान जाँदै हुनुहुँदो रहेछ। अब हाम्रो पहिलोचोटि यात्रा गर्न लागेको आमाहरूलाई कस्तो हुन्छ, कठिनै हुन्छ नि, हामी त्यति धेरै विदेश जानेमा त पर्दैनौँ।
एकदमै।
अनि जान लागेपछि मलाई उहाँबाट फोन गर्नुभयो, ए मुन्द्रेजी तपाईँ जापान आउँदै हुनुहुँदो रहेछ, मेरो आमा बुढी हुनुहुन्छ, केही जान्नुहुन्न, तपाईँले यसो गाइड गरेर ल्याइदिनु पऱ्यो आमालाई भनेपछि मैले हुन्छ, मेरो झन् सेवा गर्न पाउनु त ठुलो कुरा हो, हुन्छ भइहाल्छ नि पठाइदिनु भने। अनि जाने दिने एयरपोर्टमा गइयो। एयरपोर्टमा गइसकेपछि ठ्याक्क आमा भेट भयो। आमा नमस्कार। ए मलाई मुन्द्रे भने तिमी हो, टिभीमा त अर्कै देखिन्थ्यो, यहाँ त अर्कै देखिँदो रहेछ। अनि टिभीमा त अग्लो पो देखिन्थ्यो त, यहाँ त होचो पो रहेछ त बाबै भन्नु। अनि मैले टिभी नै अग्लो ठाउँमा राखेको होला आमा, त्यही भएर होला भने। अनि ल जाने राम्रोसँग लैदिऊ है मलाई त, तिमी त टिभीमा त फटाफटा रोल खेल्छौ, त्यस्तै हो कि भने।
वाह।
अनि त्यस्तो होइन आमा, म साधारण हो, म हजुरलाई लैहाल्छु नि, जाउँ नि। भित्र गइयो। भित्र गइसकेपछि आमा त टुई टुई जान लाग्नुभयो। अब एक्सरेमा ब्याग त राख्नु पऱ्यो नि, अब आमाको झोला चाहिँ अनि मैले लगेज त मैले हाल्ने, अब अनि आमाको ह्यान्ड ब्याग चाहिँ आमा त टुई टुई जाने, ए आमा पाउनु पाउनु यो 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 यहाँ हाल्नुपर्छ, त्यसरी अर्का पैसा सैसा भए ब्याग के को यहाँ हाल्नु, ए आमा यहाँ राख्नुपर्छ, के आउने यहाँ किन राख्ने भने यो एक्सरे मिसिन हो, यसले एक्सरे गर्छ भने त आमा त ओहो अस्तिदेखि टाउको दुखेर टाउका एक्सरे गर्नुपर्ने भइथ्यो, यो झोलाभन्दा त मै छिर्छु नि बरु भन्नु। ए आमा होइन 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 हुँदैन, यो हुँदैन भनेर लिएर गइयो। लिएर गएपछि काउन्टरमा लग्यो। काउन्टरमा गएपछि अब बोर्डिङ पास लिनु पऱ्यो, कहाँ जाने कसो जाने, अब उहाँ पनि आमा पनि जाँदै हुनुहुन्छ जापान भनी टाकटुक गरेपछि आमाको बोर्डिङ पास र उदेपछि आमा अब झोला दिनुहोस् भने त नदिने, झोला त अर्कालाई दिन्न, साथै लिएर जानुपर्छ, आफ्नो कति सामान छन् भन्नुहुन्छ। अनि मैले भने ए आमा सामान प्लेनको तल राख्छ, हजुर माथि बस्ने हो, उही लिन्छन् झोला भनेपछि आ अहिले जमाना विश्वास छैन, छोडिन्न सामान त। अनि प्लेनमा राखेको सामान कसरी हराउँछ भने बिचमा झऱ्यो भने के हार्नु भन्नुहुन्छ।
ए आमा झोला झर्दैन प्लेनमा, नाका र प्लेनका चक्का त झरेर हरायो भन्छन्। अनेक कन्भिन्स गराएर बल्ल बल्ल राखेँ। अनि कर्मचारीहरूले पनि त्यस्तो हुँदैन, उहाँ हुनुहुन्छ मुन्द्रेजी, तपाईँको झोला जापानमै बुझ्ने हुन्छ। ल ल ल मलाई केही थाहा छैन, बच्चाले डुबाउनु भयो आज भनेर लिएर गइयो। माथि गएर वेटिङमा बस्यो। है त बाबु प्लेन आएन भने आमा आउँछ अब एकछिन टाइम लाग्छ भन्यो। नभन्दै एकछिन बसिसकेपछि एनाउन्स भयो, काठमाडौँबाट अब हामी हङकङ हुँदै जाँदै थियौँ, जापान जानको लागि हङकङसम्म प्रस्थान गर्ने यात्रुहरू कृपया बसमा चढ्नुहोला मात्रै के भनेको थियो। आमा त मलाई शङ्का त लागेको ठग्छन् भनेर, प्लेनमा जान भनेर टिकट काटेर आइछु बस चढ भन्छ। ए बाबु प्लेनमा जाने भने जापान हो आमा, अनि बस किन चढ्ने प्लेनमा, प्लेन पो चढ्ने भन्नुहुन्छ। ए आमा यो प्लेनसम्म जानका लागि चाहिँ बस चढेर जानु, त्यत्र पैसा तिरेपछि प्लेन यहीँ आउनु पर्यो नि।
सही कुरा हो, सही कुरा हो।
अनि सही हो नि त। होइन होइन आमा त्यस्तो हुँदैन, एउटा सिस्टम हुन्छ एयरपोर्टको, हजुर गाडीमा बसौँ म सिटमा राख्छु अनि जाउँ भनेपछि बल्ल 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 फकाइ फुलाइ लिएर गएँ। लैसकेपछि भित्र लगेपछि अब सिट यता आमाको पऱ्यो यता पऱ्यो, अनि ल आमा बस्नुहोस् भनी अनि ठक्क एयर होस्टेज आउनुभयो। आइसकेपछि सबैजनाले सिटको बेल्ट बाँध्नु होला, पेटी बाँध्नु होला। आमा पेटी बाँध्नुहोस् नाका र जान्ने भयो कि सारी लाएर आइछु क्या क्या पेटी बाँध्नु। अनि मैले होइन होइन आमा होइन, यो सिट बेल्ट बाँध्नुपर्छ, यसरी बाँध्नुपर्छ, यसरी बाँधेपछि हुन्छ। अनि बाँधेर के चाहिँ नि हराउँछ मान्छे भनेर बाँधे, कसैका नभए बिच बिल बाँधे निकाल्न नसक्ने, निकाले बाँध्न नसक्ने के जाति हो ल बाँधे भन्नुभयो। ल ल भनेर बाँधिदिएँ। बाँधेपछि अब यताउता अरू पेसेन्जर आउँदै थियो, यताउता हुँदै थियो। आमाले त प्लेन उडेको भन्ठान्नु भएछ होइन। आमा मामा हो गाँठे, प्लेनबाट तल हेर्दा त सबै मान्छे कमिला जस्तै देखिन्छ भन्थ्यो, हो पो रहेछ हौ, लु हेर मान्छे त कमिला जस्तो पो देखिन थाल्यो भन्नुभयो। अनि मैले आमा त्यो मान्छे होइन कमिलै हो, प्लेन त उडेकै छैन भने मैले। ए हो र भन्नु नभन्दै प्लेन टेक अफ गर्यो, Plain उड्यो।
Lovely lovely.
प्लेन उडिसकेपछि अब जब एउटा हाइट लिइसकेपछि खानपानको व्यवस्था हुन्छ। आमा हुनुहुँदो रहेछ माछा मासु नखाने भेजिटेरियन बुढी आमा। अनि मैले उ गर्नु पऱ्यो, आमा के खाने? नखाने नखाने के पनि खान्न म, बरु म खान्न, मेरो खानाको पैसै देऊ भन भन्नुहुन्छ। अनि मैले त्यस्तो हुँदैन हजुर, यो त अब खायो भने खायो, खान भने खान, तपाईँ Vegetarian हुनुहुँदो रहेछ त्यही अनुसारको शाकाहारी खाना खाँदा लाटलुट हुन्छ, म त खान्न भन्नुभयो।
Oh my God.
ल नखाए छोडिदिनु भने हामी गयौँ बस्यौँ। अब हामी त प्लेन चढेको, प्लेनमा यसो ड्रिङ्क्स सिङ्क्स पनि हुन्छ, टक्क ल्याइदिएँ, अब ल नि त अलिकति खाउँ भनेर लियो। अनि यसो विचार गरेँ मैले, अब आमा बिचरा अब पानी तिर्खा पनि लाग्यो होला, जुस त खुवाउनु पऱ्यो नि त, म छोरो जस्तो भएर केयर गरेर लिएर जाँदैछु। अनि मैले गएर अनि आमा अब तपाईँ खाना नखाए पनि जुस चाहिँ खानुहोस् न त भने, क्या हो जुस? फलफुलको रस। ए त्यो भए त खान्थेँ गरे भन्नुभयो। ल नि त भनेर मैले एयर होस्टेसलाई एक्सक्युज मी आमा चाहिँ जुस खान चाहनुहुन्छ अरे, जुस ल्याइदिनु भनेपछि उहाँले पनि ओके भने ठ्याक्क ल्याइदिएँ। जुसको कलर र मैले खाएको ड्रिङ्क्सको कलर उस्तै छ,
बित्यो।
क्या हुने हो भन्नुहुन्छ होइन। आमा हजुर त्यो तपाईँको चाहिँ जुस हो, अनि तिमीलाई चाहिँ के खाइछौ गना त भन्नुभयो। मेरो चाहिँ यो अर्कै जुस क्या, यसो हामीले खान्छौँ नि त्यो। आमामामा म उस्तै ल्याएको मरे नि खानु त बच्चा हो, अब कसरी कन्भिन्स गर्ने हुन नि हो, ठ्याक्कै कलर उस्तै छ। अनि मैले आमा म तपाईँलाई त्यस्तो गर्छु, म छोरो जस्तो मान्छे, तपाईँको छोराले जिम्मा लाएर मलाई लिउन लाग्छ, यो मैले खाएको चाहिँ त्यस्तै नराम्रो चिजै हो, माफ गर्नु होला, कहिलेकाहीँ खान्छौँ, यो चाहिँ जुस नै हो, यो स्याउको जुस हो, खाइहेर्नु नपत्याए भनेपछि ल ल क्या हो क्या हो, यो मराएको तिर्खा लागेको छ, खाइदिनु पऱ्यो भने खा त बुढी मलाई उद्धु मिठो लागेको छ, आहा मिठो हुँदो रहेछ, अर्को गिलास नि मगाऊ भन्छन्।
ल।
फेरि मैले एक्सक्युज मी अर्को एक गिलास भने, अनि फेरि खाएको, आमा अझै खाने भने हा पैसा तिर्नु पर्दैन मगाइदिएन खाइदिन्छु ल भनेर 2-3 गिलास खाइसकेपछि प्लेन अलिकति हल्लायो। हल्लाइसकेपछि एयर होस्टेसले अनि एनाउन्स गर्नुभयो सबैजना आफ्नो आफ्नो सिटमा गएर बस्नु होला, प्लेन अलिकति अब हल्लिँदैछ भनिसकेपछि आमा तपाईँ यहाँ बस्नुहोस् है, म उतापट्टि जानुपर्ने भयो, मेरो सिट उता छ। अब तपाईँलाई यदि यो जुस खान मन लाग्यो भने चाहिँ यहाँ प्लेनमा कर्मचारीहरू हिँडिरहेका हुन्छ नि, उनीहरू साडी लगाएका प्यान्ट सर्ट लगाएका हिँड्छन् नि, तिनीहरूलाई केही भन्नु पर्दैन, जुस भन्नु, उनीहरूले ल्याइदिन्छन्। मात्र के भनेको थिएँ, आमा त एयर होस्टेस देख्नै नहुने, टोइ टोइ आएको छ प्याट्ट पिटेर जुस होइन। अब बुढी मान्छेले मागे खुसी भएर उनीहरू ओके भने ठ्याक्क ल्याएर चाहिँ टुई टुई खायो, अर्को उताबाट हिँड्दा त प्याट्ट जुस। यति धेरै माग्नु भएछ, पछि त एयर होस्टेसहरू त त्यो बाटो आयो कि अलरेडी जुस बोकेर आउँदो रहेछ। अनि प्लेन हल्लाउन छोड्यो।
आमाले के गर्नुभयो त यसो चेक गर्न जानु पऱ्यो भने, अनि आमा के छ भने के हुने जुस मिठो छ भन्नु, कति खानुभयो त भने त गिलास त यति जम्मा पार्नुभएछ, यतिसम्म जम्मा पारेको छु, गिलास पनि राम्रै रहेछ, घर लानु मिल्छ भनेर यो लानु मिल्दैन आमा छोडिदिनुहोस् भने मैले रमाइलोसँग उहाँलाई मैले जापान पुर्याएँ र उहाँको छोरा लिन आउनु भएको थियो, मैले जिम्मा लगाएँ। र हामी यस्तो देशमा छौँ, अहिले पनि तपाईँ हाम्रो बायोडाटा प्रस्तुत गर्दाखेरि बायोडाटामा विदेश भ्रमण लेख्नुपर्छ। हामीलाई विदेश जाने मान्छे भनेपछि एकदम ठुलो लाग्छ, यो त विदेश गएको छ, यति प्लेन चढेको छ, यस्तो आकाशमै यसको त यति दिन बित्छ भनेर मान्छेहरू गर्व गर्छन्।
हो हो।
र विदेश जानु त्यस्तो धेरै ठुलो कुरा त होइन, किनभने काम पर्छ जान्छ आउँछ।
अँ अँ
तर हामीलाई कस्तो लाग्छ, ल हेर्नुहोस् त, मैले यस्तो पनि मान्छे देखेको छु विदेश जाँदाखेरि फलानु दिनै घर छोड्नु भनेर ज्योतिषीले भन्दैछ, फ्लाइट भोलिपल्ट छ, अनि एयरपोर्टको छेउमा गएर घर छोडेर कोठा लिएर बसेको छ। त्यसरी साइत हेर्ने। अब जाँदा त थाहा छँदैछ हामी माला नलाई त टिका नलाई त जाँदै जाँदैनौँ।
अँ
यस्तोसम्म मैले देखेको छु एयरपोर्टमा कतार जान लागेका मान्छे थ्री पिस सुट सिलाएर दुबाको माला लाएर सगुन खाएर गएका छन्। र हामी नि जाँदाखेरि माला लाएर जान्छौँ, खादा लाएर जान्छौँ, यो हाम्रो परम्परा हो।
हो।
तर म के भन्छु भने विदेश जान लागेको मान्छे जो देश छोडेर जाँदैछ त्यसलाई जाँदा के को त्यस्तो चाहिँ भव्यता होइन नि, बरु आउँदा पो स्वागत गर्नु पर्यो त। आउँदा चाहिँ माला लगाइदिने, खादा लगाइदिने, त विदेशबाट नेपाल आइस, आहा कस्तो राम्रो भन्नुपर्ने होइन। आउँदा त मतलबै छैन, ए आइ झोला है त के के ल्याएको त, लु आइ हिँड्छौँ जाउँ जाउँ जाउँ। त्यस खालको परम्परा छ। र सबैजना हामी यात्रा गरेका हुन्छौँ, यहाँहरूमध्ये पनि सबैले यात्रा गर्नुभएको होला। अब आजभोलि त अब डोमेस्टिक पनि अब धेरै नै मान्छेहरू प्लेनमा यात्रा गर्छन्, अब इन्टरनेसनली पनि सबैजना विदेशहरू जाने क्रम छ। सारा नेपालीहरू यसरी माला लगाएर, खादा लगाएर, टिका लगाएर विदेश जानुभएको छ र हामी जस्तो कलाकार पनि बेला बेलामा विदेश जानु पाएका छौँ। एकचोटि सबै विदेशमा बस्ने हाम्रा जति पनि आदरणीय नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई जोरदार ताली भन्नै परेन। र आज गजब के छ भनेदेखि आरती टाइगर टिएमटी मुन्द्रेको comedy club power by Bridge Cement उड्नेवाला छ। त्यसै प्लेनको कुरा गर्छ मुन्द्रेले।
ए हो र?
आजबाट यो कमेडी क्लबले टेकअप लिँदैछ, उडाउँदैछ, मैले होइन क्याप्टेनले।
अँ
र म निम्त्याउन चाहन्छु अत्यन्त आदरणीय व्यक्तित्व जो एक सफल र वरिष्ठ कलाकार नायक हुनुहुन्छ र अहिले पनि विभिन्न चलचित्र, टेली चलचित्र र विज्ञापनहरूमा अभिनय गरिरहनु भएको छ र निरन्तर रूपमा नेपाल वायु सेवामा रहेर सिनियर क्याप्टेन हुनुहुन्छ, पाइलट क्याप्टेन तथा वरिष्ठ नायक मेरो आदरणीय दाई विजय लामाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, thank you, धन्यवाद।
दादालाई एकदम धेरै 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 स्वागत छ Aarti tiger TMT यो मुन्द्रेको कमेडी क्लबमा।
Thank you.
अब हजुर जस्तो मान्छेलाई उभिराख्न मलाई हुन्छ, मार्दैनन्। हजुर आसन ग्रहण गर्नु।
त्यो बस्दा बस्दा थाकेर उभ्नु मन लागेको खास अलिकति।
हजुरको त बसाइ पनि फेरि आकाशमा हुन्छ,
त्यही त।
भुइँतिर त हजुर त कहिलेकाहीँ मात्रै हो।
ओ ठिक भन्नुभयो तपाईँले।
हजुर अब यहाँ चाँडै नै हामीले टेकअप गर्नुपर्ने छ, त्यसकारण हजुरले चाहिँ अब ककपिटमा एकदम आसन ग्रहण।
Thank you so much, धन्यवाद।
आज को पाइलट हुनुहुन्न, यतैतिरकै कोही को पाइलटबाट हजुरले चाहिँ काम
होइन, आज म खास गरेर मुन्द्रेजीलाई नै को पाइलट बनाउँ कि जस्तो लागिरहेको छ।
ल हो लौ अब
नमस्ते।
नमस्ते।
Good morning captain.
Oh my God, नमस्ते।
प्यासेन्जरहरू कति छिटो चढिसकेको।
क्याप्टन विजय लामाले उडाउँदा प्यासेन्जर जहिले पनि टनाटन हुन्छ क्या,
हो हो हो
हो।
त्यो बुझ्नु पनि पऱ्यो नि त फेरि।
ए कस्तो एयर होस्टेस केही नबुझ्ने, फर्स्ट टाइम हो?
विजय लामा सरसँग चाहिँ फर्स्ट टाइम हो। क्याप्टन साहब नमस्ते। What would you like to drink sir?
नमस्ते नमस्ते। Water, water
Water and water water.
and water.
ओहो, म पनि अब हाम्रो क्याप्टन साहबलाई देखेर वाटर वाटर पानी पानी नै भइसकेँ। सर, अनि वाटरसँग अरू के लिनुहुन्छ? फुड?
Food, water.
हजुर, अब थाहा पाउनुभयो होला नि हाम्रो क्याप्टन साहब सधैँ किन यस्तो देख्नुहुन्छ, पानी मात्रै पिउनुहुन्छ नि।
पानी पिउनुपर्छ किन भन्दाखेरि एउटा भनाइ छ कि होइन, यो वास्तविक कुरो हो। आज यो मुन्द्रेको कमेडी क्लबबाट हामीले भन्नुपर्छ, विमानमा उड्दाखेरि हामी करिब 4 घन्टा उड्दाखेरि झन्डै 2 लिटर पानी जस्तो डिहाइड्रेसन हुन्छ।
हजुर।
त्यसकारण उड्ने बेलामा प्रायः जस्तोले पानी पिउनुपर्छ, कुनै पनि फ्लुइड्सहरू, तरल पदार्थ चाहिँ पिउनुपर्छ।
तर पानी दिँदा चाहिँ थोरै थोरै दिन्छन् अनि खास सिद्धिहाल्छ।
होइन,
हाम्रोमा दिइँदैन, हाम्रोमा त पुरै डल्लै बोतलले लिएर आइदिन्छ।
बोतलै हो त्यो नि हो। ऊ अब उहाँहरू
फेरि पानी पनि धेरै पिउनुहुन्न नि त, हाम्रो फ्लाइटमा त्यस्तै प्यासेन्जरहरू हुन्छ, ढोका लाउनै जान्नुहुन्न टोइलेटको, अनि आपत पर्छ नि त।
तपाईँहरूको के काम त ढोका उभिएर बस्ने नि।
म एयर होस्टेस हो, दरबान होइन ल।
ओके हस् हुन्छ।
क्याप्टन साहब, अब मेरो फर्स्ट फ्लाइट भयो तपाईँसँग होइन, यो कमेडी क्लबको फ्लाइटको। अनि मलाई एउटा कुरा चाहिँ सोध्नु मन लागिरहेको थियो, सबैलाई कान थुन्नु न
कान थुन्नु?
प्लिज दिदु। क्याप्टन साहब, म धेरैवटा फ्लाइटमा बसेको छु, तर यो ककपिट किन भन्छ भनेर मलाई थाहै छैन हौ, एकचोटि बताइदिनु न।
ओ my God,
ओहो, यसलाई त पसिना आयो। अब चाहिँ पानी चाहियो, पानी।
म ल्याइदिइहाल्छु सर।
ओके ल लिएर आइहाल्नु। अनि कहिलेकाहीँ त्यस्तो हुन्छ दादा, को पाइलट बिना पनि हजुरले सिङ्गल उडाउनु पर्ने त्यस्तो बाध्यता आउन सक्छ अथवा त्यस्तो हुन्छ?
हुन्छ, यो ठुलो जहाज हो, अटो पाइलटमा राखिन्छ, तर को पाइलट चाहिँ हुनैपर्छ।
हजुर।
ककपिटबाट एकछिन बाहिर निक्लन चाहिँ पाइन्छ।
हजुर हजुर।
सर।
र thank you so much.
हो हजुरले त हाम्रो एयरलाइन्समा फुल बोटाले भनेको थियो, उहाँले त त्यसरी गाग्री नै ल्याइदिनु होला जस्तो लागेको थियो मलाई।
अब खोलिदिनु पऱ्यो है आमा।
तर हाम्रो फ्लाइटमा के एउटा कुरा चाहिँ अनसिल्ड वाटर दिँदैनौ, गाग्री अनसिल्ड हुन्छ ल।
अन्त गाग्री पनि छ यहाँ फेरि। ल ओके ल हस्।
हो, ए पिउँ है त पानी है।
हजुर प्लिज, स्योर सर स्योर।
अघिको प्रश्नको उत्तरै दिन गाह्रो है क्या।
यो ककपिट किन भनिन्छ भनेर होइन, अनि त्यहाँदेखि यो कागज चाहिँ डस्टबिनमा हाल्नुपर्छ कि।
ल मेरो खल्ती डस्टबिन रहेछ, राम्रै जाइरहनु भएको रहेछ।
अब त्यो उत्तर चाहिँ मैले दिनै पर्यो है।
हजुर,
सबै भाले भालेहरू बस्छ कि त्यहाँ।
त्यही भएर ककपिट। अनि आजकल त
अहिले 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 चाहिँ फेरि आएर पोथी पनि बस्न थालेको हुनाले अब फेरि के भन्ने है,
कक हेन।
cock and pit.
Cock and pit ल।
I'm so smart, we're so smart. हामी जस्तो स्मार्ट कोही हुनै सक्दैन के दिदु।
कुरै भएन, कुरै भएन।
अहिले त हाम्रो नेपाली एयरलाइन्समा पनि धेरै महिला पाइलटहरू हुनुहुन्छ नि होइन दा?
ओ प्लिज।
नेपालको पहिलो महिला विमान चालक, नेपाली लाइसेन्स प्राप्त सोनी राणा नै त्यहाँ हुनुहुन्छ।
सोनी सोनी रानीजी। हजुर
त्यस पछि उहाँपछि चाहिँ अहिले हामीसँग झन्डै 1 2 5जना एयरबस 320 उडाउने 3जना, सोनी, भावना, हिरा, अनि अर्को 2जना बहिनी चाहिँ Y12मा हुनुहुन्छ।
पाँचजना। आहा ए सबैजना पाँचजना क्याप्टेन महिला दिदीबहिनीहरूलाई हाम्रो जोरदार ताली एकदमै।
धेरै यो हाम्रो गर्वको कुरा हो।
अनि फेरि
महिलालाई एयर होस्टेज भनिन्छ भने पुरुष पनि काम गर्दाखेरि चाहिँ के भनिन्छ?
फ्लाइट एटेन्डेन्ट हो। एयर होस्टेस भन्दाखेरि पनि हामी फ्लाइट क्रु नै भन्ने गर्छौँ।
फ्लाइट crew, cabin crew.
कुरु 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 आफ्नो काम गर्नुहोस् खुरु खुरु।
क्या
ओके. अनि मैले लास्ट क्याप्टन साहब, अब फ्लाइट सुरु हुनु अगाडि एउटा सोध्नु मन लागिरहेको थियो क्या, तपाईँ कसरी म्यानेज गर्नुहुन्छ एक्टिङ, उडाउने, कहिलेकाहीँ झुकेर एक्सन भन्दा फेरि प्लेन उडाउनु लागेको जस्तो हुन्छ कि त्यस्तो कहिले?
तिर्खा लाग्नुपर्छ क्या हरेक चिजलाई, तिर्खा लाग्नुपर्छ नि।
हजुर
अघि मलाई तिर्खा लाग्यो होइन, मैले पानी मागेँ अनि मैले पानी खाएँ।
हजुर
आहा मैले के बिराएँ?
अभिनय गर्नु पनि मलाई तिर्खा लाग्छ, त्यही तिर्खा मेट्नलाई अभिनय गर्छु।
होइन होइन, हाम्रो एयर होस्टेसज्यूले क्रु मेम्बर चाहिँ भन्नुभएको चाहिँ अब हजुर फ्लाइट उडाउँदाखेरि चाहिँ कलाकार भन्ठान्ने, कलाकार हुँदा चाहिँ उडाइरह्यो भन्ठान्ने, त्यस्तो केही
हजुर।
त्यो हुनै हुँदैन नि।
गडबड हुँदैन?
अहिले म विजय लामा माथि हो नि त यहाँ त। म जहाँ जे छु ठिकै छु के।
हजुर।
अब हो अलिअलि सामान त ल्याउनु पऱ्यो नि त हो।
के के छ लो सबै पेसेन्जरलाई बताइदिनुहोस् कसरी यात्रा गर्ने हो।
नमस्कार, यहाँहरूलाई मुन्द्रेको कमेडी क्लबको फ्लाइटमा स्वागत छ।
नमस्ते।
ओ
म लगायत मेरा क्याप्टन, हजुर नै नाम भन्छिने कि म भन्दिनँ सर?
तपाईँले भनिदिनु भयो भने त।
क्याप्टन विजय लामाको साथमा हाम्रो अध्यक्ष दिपा दिदी र मुन्द्रुलाई यस फ्लाइटले यहाँहरू सबैलाई स्वागत गर्दछ।
मेरो नहुनु।
अब सुरुमा चाहिँ हो भन्नु पऱ्यो नि त के गर्ने के नगर्ने, त्यत्तिकै हावामा आएर बसिदिएको हुन्छ कि भन्छु ल।
ल
यो के हो जस्तो लाग्छ? बान्न आउँछ? आउने भएको भए म किन यहाँ भन्न आउँछु? यसो गर्नु हो, अनि यहाँ यसो गर्नु हो, अनि यसरी मार्नु हो, अनि मारेन भने त फेरि, अनि फेरि यस्तो थिच्नु हो, यसरी खुस्काउनु, फेरि यसरी पिसाब लागेको बेलामा खुस्काउनु जानेन भने त्यहाँ सिटमा चाहिँ नखुस्काउनु, म सफा गर्न सक्दिनँ हौ। अनि त यो चाहिँ फेरि यहाँ यसरी हावामा लगाउने होइन नि, भुँडीमा पो लगाउनु सिकाएको।
भरे त मैले जहिले पनि यहाँ माथि सिकाउँछु कि मान्छेहरूले त माथि माथि पो बाँध्दो रहेछ हौ। के काम भयो त दिदी? काम भयो त भएन नि।
अनि देखाउने बेलामा चाहिँ यी देखाएको हुन्छ नि त यसरी।
अब के गर्नु, सबैजना तल तल सिटमा हुन्छ अनि देखाउनु त पऱ्यो नि त। यहाँ गर्न थाल्यो भने फेरि अनेक अनेक सेन्समा लियो भने त बर्बाद हुँदैन। लु अब यो सिट बेल्टको काम चाहिँ सकियो, सिट बेल्ट बाँध्नुपर्छ। अनि यहाँ सङ्केत आउँछ सिट बेल्ट बाँध्ने खोल्ने, त्यति बेला मात्रै बाँध्ने खोल्ने। म घरिघरि आएर नानीहरूलाई जस्तै ए लु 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 सिट बेल्ट लगाऊ भन्न सक्दिनँ, सिट बेल्ट फुकालो फुकालो पनि भन्न सक्दिनँ।
टाइम छैन।
ल अनि क्या अब जस्तै को हो ल ल भन्ने, ए लु दाजु तपाईँलाई त भरे भेट्नु न फ्लाइट सकेपछि। अनि के गरेर जहाजमा नि प्रेसर कम भयो भने फुत्त यसरी अक्सिजन मास्क झर्छ हो। अनि धेरै बाटो भएर अर्कालाई पहिला लगाइदिने हेल्प गर्ने होइन, पहिला सुरु त आफू बाँच्न परेन, आफू नबाची कसरी अरूलाई बचाउने। यस्तो गर्ने हो अनि यसरी लाउने हो, यसरी छिराएर। म चाहिँ देखाउँदिनँ किनभने मेरो बाल बिग्रिन्छ हो। अनि यो लगाएर अनि अरूलाई सहयोग गर्ने। फेरि यहाँ धेरै बाठा मान्छेहरू पनि छ, ए अक्सिजन पुगेन भने मुखले दिने होइन।
कडा पो हुनुहुँदो रहेछ उहाँ त।
अनि अर्को चाहिँ यस्तो सुरक्षा पेट हुन्छ क्या तपाईँहरूको सिटको अगाडि अगाडि, आज हालिदिएको छुइनँ भ्याइनँ छ भने झिकेर पढ्नु, जो जसकोमा छ छैन भने नपढ्नु। अनि अर्को के हुन्छ भने हाम्रो यो प्लेनमा चाहिँ हो कतिवटा ढोका छ, दैलो हो दुईवटा, एक दुई।
खोइ कतिवटा छ?
केही भयो भने यो आपतकालीन ढोका खोल्ने हो, चाबी मसँग छ, दिन बिर्सेछु भने लात्ती हानेर बाहिर निस्किनु। अनि अर्को अब धुवाँ भरियो यहाँ भने नि देख्दैन नि त, सबै त आँखा खतरा हुँदैन यो चस्मा लाउने दिदीबहिनीहरू बाहेक हो। त्यही भएर यहाँ भुइँमा टिलिक्क बत्ती बल्छ, त्यो भुइँको बत्ती हेरी हेरी जहाँ जहाँ बत्ती छ त्यतै त्यतै जानु, फेरि बाटो भएर अँध्यारो अँध्यारोतिर जाने होइन। अब राम्ररी बस्नु होला कि अब यो सुरक्षाको चाहिँ सकियो कि घरिघरि त्यो बटन थिचेर खानाले पानीले रक्सीले चाहिँ नभन्नु।
ए एरोस्टर दिदी, एउटा यो कुरा त सबै सिकाउनु भयो होइन, सुरक्षाको प्रवृत्तिहरू पनि सिकाउनु भयो, बेल्ट बाँध्ने पनि सिकाउनु भयो, त्यो ओके छ।
हजुर
तर प्लेनमा ज्यादा हल्लायो भने चाहिँ के गर्ने नि?
अब ज्यादा साह्रो हल्लायो भने राम राम भन्ने,
राम राम।
अनि अब त्योभन्दा पनि बेसी हल्लायो भने त्यहीसँग यसो यसो हल्लिनु, डिस्को गएको जस्तै लाग्छ।
आज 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 हल्लिनेवाला छैन। यति धेरै सिनियर आदरणीय विजय लामा दाई हुनुहुन्छ, उहाँले चलाएको प्लेन उडाएपछि हल्लिन्छ दादा?
ए बुढी होइन क्यार रुन्छौ, नरौ क्या नरौ।
हल्लिन्छ, हल्लिने बेलामा हल्लिन्छ, नहल्लिने बेलामा हल्लिँदैन।
हल्लिन्छ भन्दा भन्दा यो हल्लिगयो नि।
फेरि म सधैँलाई विदेश जान लागेको, कहाँ हो र 3 वर्ष बसेर त घर मुन्टी आउँछु नि।
सरी सर, फोनमा बोल्न पाइँदैन, प्लेनमा फोनमा।
हेलो पठाउनु ए त्यहाँ फेरि दायाँ बायाँ केटाहरू हेर्ने होइन फेरि, त्यहाँ फेरि त्यो छक्का पन्जाको राजा राजाहरू चाहिँ आउला, त्योसँग नि बच्नु।
लु यहाँ सुन्नु त, यो उपकरण फोनमा चलाउनु पाइँदैन त दाजु, गोजीमा राख्नु।
हजुरको आन्टी मैले त चिनिनँ नि।
आफ्नो थुतु नहेर्न, ऊ छिटेर पर पुग्न लागिसक्यो। कति हो, किन आएको, फर्स्ट टाइम हो प्लेनमा?
होइन पहिलोचोटि हो।
ए कस्तो राम्रो।
हजुर चाहिँ को?
म अघि आन्टी भने त पुग्यो त नानी, हेरौँ त बोर्डिङ पास। लु आऊ, माइक्रो चढ्नु नि, गएर त्यहाँ बस।
ल हो, यो त अगाडि पो पऱ्यो त, के हो बिजनेसै?
बिजनेस होइन यो, हतार भएको बेलामा यसलाई पहिला फाल्नुपर्छ।
ल
लु लु एकछिन बस्नु, बोल्न पाइँदैन अहिले, सिट बेल्ट लगाएको छैन। अघि सुरक्षाको पुरा जानकारी दिँदा मान्छे गायब।
त्यहाँ बस्नु।
लु दिदु म त गएँ, बाई।
नमस्कार है।
नमस्ते नमस्ते।
हजुर कस्तो फिल्ममा हिरोनी मात्रै उडाएको देखेको थिएँ, आज प्रत्यक्ष जहाज उडाएको देख्ने भएँ मैले। हेर्नु न कस्तो, मलाई त डर लाएर ढुक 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 भएछ।
किन किन?
आज मेरो पहिलोचोटि हो क्या।
ए पहिलोचोटि प्लेन चढ्या, भाग्यमानी हेर्दा विजय दाईकै फ्लाइटमा पऱ्यो।
हजुर। अनि मलाई पनि सानैदेखि यो जहाज चढ्न बेसमारी रहर लाग्ने, साना बुटामाथि पनि चढेँ, अनि दसैँ पिङमाथि पनि चढेँ, जहाज चढ्न बेसमारी रहर लाएर भैँसी हेर्न जाँदा भैँसीमाथि पनि चढेँ।
आज जहाजमाथि चढ्यो,
आज जहाजमाथि चढ्दैछु तर
कस्तो लागिरहेछ अरे?
बेसमारी डर लाग्छ।
डर भन्ने सबै मन मात्रै हो, म त त्यही भन्छु। किन भन्दाखेरि कुनै पनि यात्रुहरू महिनामा कतिवटा उडान उड्नुहुन्छ र हप्तामा कतिवटा उड्नुहुन्छ, वर्षमा कति? हाम्रो पनि त परिवार छ, हाम्रो पनि साथीभाइहरू हुन्छ, इष्टमित्र, हामीहरू दिनहुँ उड्छौँ।
त्यही त।
यो एकदम संवेदनशील काम हो होइन?
हजुर
तर यसलाई हल्का रूपमा कहिले पनि लिँदैनौँ हामीले।
हजुर।
कुनै पनि सानो त्रुटि छ भने पनि हामीले रोग तल नै त्यसलाई सच्याइकन मात्रै उड्ने गर्छौँ। तालिम हुन्छ यसमा, स्वस्थ रहनुपर्छ, यसमा धेरै कुराहरू छ। फ्याट्ट लाइसेन्स लिने बित्तिकै उडाउनु पाइँदैन।
अनि यो ठ्याक्कै
त्यसकारण उहाँहरूलाई म के भन्न चाहन्छु भने, म दिनका दिन उड्ने मान्छे डराउँदिनँ भने होइन, अब तपाईँ यत्रो उड्दा किन डराउने? डराउने।
दादा
त्यसकारण एउटा भनाइ छ नि, जस्तोलाई त्यस्तै भेडालाई निस्तै भन्छ है, नडरायो भन्छ।
लट्टे लट्टे गयो आज।
तपाईँको यो ओठ चाहिँ भएको खास के हो? कस्तो सोध्नु मन लाग्यो भने तन्किया छ, तन्किया छ। तपाईँले जति झुटो बोल्यो उति तन्किन्छ जस्तो हो।
थाहा पायो दाइले।
बल्ल थाहा पाइयो है।
यसको एउटा कहानी छ क्या दादा। कस्तो भने बिहा गरेर घर श्रीमती लिएर आएँ, श्रीमती जहिले पनि माइतै जाने, म जहिले पनि घर आउने, अनि घर त्यति आम्ना नमान्ने क्या मेरा घर। अनि मैले जहिले पनि ए बुढी आउन भन्दै अर्धा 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 यस्तो भएको क्या,
ए त्यो टेलिफोनमा गर्दा गर्दा ए तन्के चाहिँ, ए मोबाइल फोनमा गर्नु भएन है, त्यसो भने
गर्दा गर्दै यस्तो भएको।
त्यही त तन्किँदो रहेछ।
तन्किँदो रहेछ।
कहिलेकाहीँ त यो तन्किँदै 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 उहाँ ससुराले नै पुग्छ।
मुन्द्रेको कमेडी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हामी यही विनम्र अनुरोध गर्न चाहन्छु कि यो मुन्द्रेको कमेडी क्लबबाट जहाँ म गरे पनि मोबाइलमा नगर्नुहोस् है, उहाँको जस्तो तन्किँदो रहेछ।
दादा सुन्नु, हजुरलाई जो जसले दुःख दिन्छन् नि, हजुर त यस देशको देश बिगार्ने, देश बिगार्ने त्यस्ता विद्रोह टोली देखे त हजुरले त रिस उठ्छ नि हो।
रिस उठ्छ नि, त्यही भएर दादाले बेला बेला
त्यस्ता
रिस उठ्छ नि,
स्ट्याटसहरू लेख्नुहुन्छ, विभिन्न
त्यस्ता त्यस्ता
हो लेख्छु नि, उठाउँछु नि, हो नि,
आवाजहरू उठाउनुहुन्छ छ नि। अस्ति एकैछिन प्लेन उड्न ढिला हुँदाखेरि सबै यात्रुहरूलाई त्यत्रो चाहिँ मार्का पऱ्यो भने हजुर यत्रो आवाज उठाउनु भयो।
हो। यात्रुहरूको लागि आवाज उठाएको, नेपाली जनताको लागि आवाज उठाएको, नेपाली ध्वजावाहकको लागि जहाज उठाएको होइन, यो नेपाल सरकारको लागि आवाज उठाएको, सही कुराको लागि आवाज उठाएको।
अनि सबै
तर के गरेर
यतिसम्म कि दादाले आफूले जब गर्ने, आफूले सर्भिस गर्ने जहाजको जुन चाहिँ लोगो छ नि त्यो भैरवको, त्यसकै ट्याटो पनि हान्नु भएको छ अरे भन्ने मैले कता कता सुनेको छु।
यहाँ आकाश भैरव छ, यहाँ गरुड छ,
यता ल हेरेर त
दादा
अनि पछाडि सूर्य छ,
दादा
अन्त के के छ त्यो चाहिँ नभनिस् हजुर।
अनि ओम पनि छ, ओम पनि छ अरे।
दादा
मै चाहिँ नखानु चाहिँ, त्यो अघिदेखि ताकिरहनु छ उहाँले, यहाँ जो पनि आउने ताक्ने रहेछ यहाँ। अनि म यसो यसो गरेँ, अघि एरोस्टेस पनि आएँ, म त्यो यसो यसो गर्दै है, अहिले उहाँ आउनुभयो है, अब यसपछि को आउँदै हुनुहुन्छ है?
म अब हाम्रो त पेसेन्जर को को हुन्छन् भन्नै चाहिँदैन।
ओ ल ठिक छ, ठिक छ, टाढैबाट ल, ल टाढैबाट हुन्छ हुन्छ हुन्छ, टाढैबाट है।
हजुर हातमा मै खाने
ल ल रे आफ्नो सिटमा।
कस्तो हात पनि कस्तो एयर होस्टेस बसाउनु चाहिँ बसाएर त कतापट्टि बस्ने हो म? खोइ मेरो सिट कुन हो? मेरो सिट दादा कुन सिट रहेछ मेरो? अलिक केटीकै सिटमा पारिदिनुहोस् है। कुन सिट हो? हेर यही सिट हो जस्तो लाग्छ मलाई।
लट्टे बस्यो। दादा दादा हजुर अब सिनियर क्याप्टन पनि होइसिन्छ, त्यो सँगसँगै आफ्नो कला यात्रा पनि अगाडि बढिरहेको छ। ऊ बेलामादेखि अहिलेसम्म फिल्म पनि अभिनय गरिरहनु भएको छ। हजुर पहिले नायक हुनुभएको कि पाइलट हुनुभएको?
म त नायक, खास गरेर नायक पनि आकल झुकलमा भएको।
ए
मैले धेरैचोटि अन्तर्वार्तामा बताइ पनि सकेको कुरा। मेरो बाउ, ए बाउ नै भन्नु आउँछ है मलाई, मेरो बुवा बाबा होइन, बाउले बनाउनु भएको चलचित्रमा अन्य अर्कै कलाकार हुनुहुन्थ्यो, आदर्श नारी।
ठिक छ नि, बाला बाउ त हुने। कुन चलचित्र थियो? आदर्श नारी।
आजभन्दा झन्डै 38 वर्ष अगाडि रिलिज भएको।
आज धेरै नारीहरू पनि हुनुहुन्छ फेरि, हाम्रो दर्शकहरू पनि एकदम कस्तो राम्रो सौभाग्य मिलेको
यस कि
म त जन्मेकै थिइनँ दाइ त्यो 38 वर्ष
छ।
कति कति Thank you very much, सम्झाइदिनु हो तपाईँले मेरो उमेर।
अगाडि।
त्यतिखेर म जर्मनीबाट भर्खर फर्केर आएको थिएँ, अनि त्यो टेक्निकल केही प्रब्लम भएको हुनाले म त्यसमा छिर्न पुगेँ, मलाई छिराइयो।
हजुर त्यस छिराइयो
खास म अभिनयको अ पनि थाहा नभएको व्यक्ति, गाउँथेँ, म्युजिक गर्थेँ, गिटारहरू बजाउँथेँ, पियानोहरू बजाउँथेँ होइन, सङ्गीत मन पर्थ्यो मलाई।
आउँदैन थियो त्यति थाहा पाउनु। हजुर
तर अभिनयको क्षेत्रमा चाहिँ आकल झुकल छिरेँ। त्यो चलचित्रमा खास गरेर आर्मीको क्याप्टनको रोल थियो र मेरो बाउलाई अब मलाई छिराइ नै हालेपछि म पनि अलिकति त भनौँ न भनेर ग्ल्यामरस रोल हो भने चाहिँ पाइलटको गरौँ न भनेको, बच्चा बेलादेखि पाइलट बन्ने रहर थियो मलाई।
त्यही त त्यही त।
तर बिचमा मैले पाइलट बन्ने सपना चाहिँ छोडिदिएको थिएँ, किन आँखा अलिक कमजोर भएको थियो।
हजुर
र त्यसपछि लगाउँ भने उहाँले पनि हो त यो कुरा ठिक हो त, एकदम पाइलटको लाइफ त ग्ल्यामरस रोल हो, राम्रो छ है, बनाउँ भनेर चाहिँ आदर्श नारीमा विमान चालक बनाएको।
हजुर। त्यसपछि हजुर पाइलट।
त्यसपछि युनिफर्म लगाएको लगाएको लगाए लगाए आजसम्म लगाएको छ।
लगा लगाई आजसम्म लगा लगाई।
त्यसकारण आज यहाँसम्म आइपुग्दा झन्डै 25,000 घन्टा उडाइसके। नेपालमा अहिले लेटेस्ट जहाज हाम्रो नेपाल एयरलाइन्सले ल्याएको एयरबस 330 330 छ।
हजुर हजुर
हामी झन्डै क्रु बच्चा बच्ची सबै टनाटन राख्ने भयो, करिब झन्डै 300 जना यात्रुहरू राखेर उडाउँछौँ हामीहरू।
उडाउँछौँ। भनेपछि त्यो एक प्रकारको घरै भइहाल्यो नि होइन त दाइ?
एक घर यो यहाँ तपाईँहरू जतिजना बस्नुभएको छ योभन्दा 3 गुणा बढी भन्छु म चाहिँ, 2-3 गुणा बढी होइन, मेरो हातमा हुन्छ, एउटा विमान चालकको हातमा हुन्छ।
सबैको चाहिँ ऊ जिम्मेवारी हजुरसँग छ। अँ
तर चेन अफ कमान्ड भन्छ कि विमान चालकको हातमा मात्रै हुँदैन यसमा।
अँ
विमान चालक एउटा क्याप्टनको हातमा हुन्छ, क्याप्टनसँग फेरि सहचालक सेकेन्ड इन कमान्ड, त्यसपछि इनफ्लाइट सुपरभाइजर हुन्छ, क्याबिन क्रूहरूको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ भने यात्रुहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ उडान सुरक्षित तौरमा उड्नलाई।
अँ अँ अँ
यात्रुहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने त्यो एउटा संवेदनशील ठाउँ हो जहाँ जे पाए त्यही गर्नु मिल्दैन, बोल्न मिल्दैन, झगडा गर्नु मिल्दैन।
अँ
एउटा सानो रिस्कको झोकमा जहाजै झर्न पनि सक्छ।
ओहो
त्यसकारण सुरक्षाको नीतिलाई कायम गरेर अगाडि बढ्ने भनेको नै खास यात्रुले बुझ्नुपर्ने।
एकदम एकदम।
नेपालमा हरेक दिन आज यो सुखको कुरा त होइन, दुःखको कुरा नै हो। को आयो?
ल यो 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 यहाँ होइन, यो हाम्रो फेरि यस्तो
म कुरा सघाउँछु है आमा, उडाउने नि को हो?
हाम्रो प्लेन चाहिँ नउडाउनु। अनि
एकाठै
ल
दाइहरूको प्लेनमा यसरी उड्छ क्या हो?
हो
तपाईँ हाम्रो उमेर मिल्छ, तपाईँलाई कुरा सेयर गर्छु। प्लेन उडाउन सिक्दैछु, तपाईँ पनि सिक्ने हो? आउनु, प्लेन उडाउनु सिक्नुपर्छ हामी दुईजना। आउनु यहाँ, केही नगरी बुढेसकाल लागिसक्यो, अझ प्लेन उडाउने चान्स दिँदैछु।
आमा हो, यो त होइन, यहाँ कुरा पनि गर्नु नपाउने हो के?
ल खोइ कोही यो किन यस्तो बिगारिदिन्छ?
यो प्लेन यसरी उडाउन सिक्ने, एकचोटि गर्नु त।
ल त
भयो भयो, यो बच्चा प्लेन हो, थाकिसक्यो। अब तपाईँ बस्नु पर, धेर उड्नु सक्दैन यो बच्चा प्लेन।
के गरेको तपाईँले यो?
के गरेको बाँकी कुरा म भरे बताउँछु, यताको कुरा सकोस् पहिला। लु अब प्लेन
ओ ल दादा, हामी के कुरा गर्दै थियौँ?
यताको कुरा हाम्रो देशमा विकास नभएको कारण यही हो।
अँ यही हो,
एउटा कुरा हुँदै गर्छ, अर्कोलाई ट्वाच्चलाई डिस्टर्ब गर्छ।
त्यो ठ्याक्कै हो।
त्यो त म पनि बुझ्छु, तर प्लेन उडिरहेको बिचमा रोक्नु पनि मिल्दैन। यो कुरा खै बुझेको नाच्छ,
आमा बिचमा राख्यो भने चाहिँ के हुन्छ?
अनि तपाईँ के यो विमान उडाउने तपाईँको प्र्याक्टिस?
त्यही त हो नि। अब
ए मेरो अघिको कुरा,
अँ
ल ओके,
फुलन्देको आमा, म
अँ
हजुर कान्छा, ओके।
कुरा भनौँ है, कति दुःखको कुरा।
अँ
दिनमा 2000 2500 हाम्रो युवाहरू विदेश जाने बाध्य छन् अहिले।
अँ हजुर, माथि अहिले लटे जस्तै।
अनि यहाँबाट जाने बेलामा उहाँहरूकोमा लाइसेन्स हुनुपर्छ।
अँ
त्यो भनेको यो प्लेनमा बस्दा के गर्नुपर्छ, त्यो ज्ञानहरू दिनुपर्ने एउटा सिस्टम छ होइन।
अँ
त्यो सिस्टम फलो गरेको छ भन्ने मैले प्रश्न गर्छु कि कतिपय समयमा त मेरो क्रुहरू आएर अत्तालेर आउनुहुन्छ होइन, बिचरा अब टोयलेट बस्नुहुन्छ है, टोयलेटको खोल लगाएर बस्दिनुहुन्छ, कभर लगाएर बस्दिनुहुन्छ।
अँ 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 अँ
त्यो त उहाँहरूको गल्ती होइन नि।
होइन होइन, त्यो त सम्झाउनु पऱ्यो नि त।
त्यसमा त्यस्तै मान्छेहरू हाँस्ने गर्छन् के, त हाँस्ने कुरै होइन यो त।
अँ
त्यसले कति चिजलाई नोक्सान पुऱ्याएको हुन्छ, त्यसलाई कति चिज गाह्रो हुन्छ। त्यो यो सिस्टम जुन निकाय छन् जसले चाहिँ हाम्रो युवाहरू होइन अथवा जो कोही नेपालबाट विदेश जाउन् उहाँहरूलाई एउटा तालिम यो कामको निम्ति होइन, उहाँहरूलाई एउटा तालिम दिने एउटा ऊ नै छ, सिस्टमै छ होइन।
अँ हजुर
त्यो सही होस्, त्यो सही हुने भने नेपालीहरू कहीँ पनि दुःख पनि पाउँदैन। विशेष गरेर विदेशमा गएर इमिग्रेसन्सहरूमा गएर अड्किने हुन्न, कस्तो किसिमको फर्म कहाँ भर्नुपर्छ, कुन लाइन लिएर चाहिँ कहाँ उभ्नुपर्छ, कतिपय लाइनहरू अब यहाँ हेर्नुहोस् न है, यहाँ पनि हामी इमिग्रेसनमा आएपछि त्यो रातो लाइन कटेर सबै झुम्मिन्छ के त्यो हलमा सिनेमा टिकट काट्नु गयो जस्तो है, त्यो हुँदैन।
हजुर, सुनिरह तिम्रो लागि हो। हजुर हजुर।
ती कुराहरूलाई पनि कहिलेकाहीँ तपाईँ जस्तोहरूले उजागर गरिदिनुपर्छ
ल फुलन्देको आमा के छ कुरो?
होइन। तर उहाँहरूले गर्नुहुन्छ नि।
उहाँ अस्ति प्लेन चढ्दाखेरि उहाँ टोइलेट गएको ढोकै लाउन नजानेर कत्रोमा।
आफ्नो समस्या मलाई लगाउने होइन है, आफूले जानेन होला, म प्लेन त चढेको छुइनँ।
तपाईँ कति राम्री हुनुहुन्छ है।
त्यसो नभन्नु न, पाइलटमा मैले चुरोट मात्रै देखेको, आज साँच्चीकै पाइलट हेर्दाखेरि म त दङ्ग छु।
आमा
त्यस्तै हो अब राम्रीको के कुरा, अब त्यही हो। ड्राइभरहरूले त मलाई साइड हान्छन्, तर म चाहिँ पाइलटलाई हान्नेवाला छु। साँच्चीकै राम्री हो कि मै राम्री हो कि
एकदम राम्री। आमा
ला प्लेन पनि निदाएछ, थाकेछ प्लेन त निदाएछ बेसरी।
जस्तो अहिले हाम्रो देशको प्लेनको हालत त्यस्तै पो छ त यो प्लेनको हालत पनि। यसलाई एकदम तगडा बनाउनु पर्छ।
प्लेन त पानी बिनाको माछा मरेको जस्तो भएछ। यो तपाईँको लागि खासमा गिफ्ट ल्याइदिएको क्या।
यसलाई फुकेर उडाउनु फेरि।
हुन चाहिँ मैले यस्तो प्लास्टिकको प्लेन चाहिँ किन ल्याइदिएँ भनेर नसोच्नु। म मेरो आफ्नो सुन चाँदी बेचेर भए नि आउँछ क्या आउँदैन यति सुन बेचेर प्लेन दिने थिएँ, तर पनि एयरपोर्ट छैन चारैतिर बिसाउनको लागि यो भए खोलिदियो गोजीमा नि राख्यो। आज त्यसो भए अब के गर्नु, कति उडाउनुहुन्छ प्लेन, आज मलाई उडाउनु न, ताकि नेपालको टप टप हिरोनी दिपा जस्तो हेरे हेरे होस्, म भन्दा नि कोही थिएछ भन्ने होस्। आज मलाई उडाउनु के
ठुलो चान्स छ है विजय दाई।
एकदम के हो यस्तो च्यालेन्ज गर्यो त?
यो त है बुढो त भएको छैन नि,
छैन उही
बुढो भएको छैन, कपाल मात्र फुल्या हो त।
कपाल फुलाएको, कपाल आजभोलि 16-17 वर्षमा फुल्छ सधैँ फुल्छ।
कपाल त फुलाएको हो। आजकल त पैसा तिरेर बनाउने सेतो कपाल, त्यस्तो कालो कपालको पनि कुनै भ्यालु
मान्छे।
But it's okay, no problem, I like सेतो कपाल।
हुन्छ है? तपाईँ कहाँ बस्नुहुन्छ?
केही छ म कोठामा
अनि मैले बोलेको कानले सुन्ने?
ए ल
ए तपाईँको घर कहाँ भनेको के?
पूर्व उता
ए पूर्व मात्रै भनेछ, त्यो बाठी रहेछन् कि, ठेगाना दियो भने हामी आउला भनेर फेरि है।
अनि के गर्नु यसो जागिर सागिरको लागि दादा आएको बेलामा फ्लाइटमा?
त्यही त। अब जागिर पनि एयर होस्टेज मैले पाउँछु होला जहाँसम्म लाग्छ, नेपाल एयरलाइन्समा मिल्नुपर्ने मैले होइन। ड्रेस हेर्नु न, नेपाली ड्रेस
यही त नि है।
अनि
सर्लक्कै। त्यति मात्र नभएर प्लेन उडाउन सिक्दैछु। तपाईँलाई थकित भएको बेला बिच बिचमा म उडाउनु नि सघाउँछु।
अनि एयर होस्टेसले बोले जस्तो बोल्न आउँछ त?
जे यहाँ चाहिँ नमस्कार गर्ने हो होइन, पेटी यसो गर्ने हो, ढोकाहरू यसो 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 गर्ने हो, माक्सर यसो। म बोल्न आउँदैन होला, तर अर्को पर बोल्छ, म यसो यसो गर्छु, ढोका तल यसो गर्छु नि। के भन्छ
लु त्यति गर्दैमा पाइन्छ, कम ठुलो जिम्मेवार हुन्छ क्रु मेम्बरको। तपाईँ त्यस्तो त्यसै ए ए ए गरेर हुन्छ।
ए के बिचमा कुरा टोक्छ र म त मन पर्दैन।
यसलाई त खाना खान दिँदैन, खाना माग्ने मान्छेलाई पनि लगाएर पिट्दैन जस्तो लाग्छ।
छोडिदिउँ उनीहरूको, हामी दुईजनाको अब इस्ता भाइ, अब पाइलट र एयर होस्टेजको ओन्ली कुरा। म एयर होस्टेज म छँदैछु, म बन्छु। प्लेन पनि बिच बिचमा अब लामो यात्रा हुन्छ नि त, बिच बिचमा मिलाएर सुतौँला, मतलब तपाईँ पालो गर्दै के निन्द्रा लाग्छ, लङ टुर हुन्छ 6-7 घन्टा।
हुन्छ नि।
त्यति बेला तपाईँ थकित भयो भने तपाईँ सुत्नु, पालो गर्दै सुतौँला होइन। के छ विचार?
एयर होस्टेसले चलाउने हो र प्लेन पालो गर्दै सुत्नलाई।
त्यही भने।
अरे यार ट्यालेन्ट भएपछि जे पनि हुन्छ
नेपालमा जे पनि हुनसक्छ है।
नेपालमा।
म त अवकाशै लिउँ कि जस्तो लाग्यो उडान यस्तो यस्तो कुरा सुन्यो है दिपाजी। अब त रिटायर लिउँ के है?
किन मैले प्लेन चलाउँछु भन्दैन,
33 होइन, 33 वर्ष त भइसक्यो नि उडाएको। अब 33 वर्ष भइसक्यो नि।
33 वर्ष है त बाबै।
वास्तविक उडाएको चाहिँ 36 वर्ष भइसक्यो होइन।
हजुरलाई त त्यो घरमा बस्दाखेरि पनि प्लेनमै जस्तो लाग्छ कि जस्तो लाग्छ मलाई।
अब उडिरहेको छु यतिकै।
यस्तो लाग्छ म त। अब आफ्नो त लाती विचार है, प्लेन उडाउन खासै गाह्रो होला जस्तो चाहिँ लाग्दैन है।
छैन नि,
ट्याक्सी कुराउनु पो यता पनि जाम उता पनि जाम, माथि त के छ र ठोक्किँदैन हर्र।
ओ फुलन्देको आमा माथि जाम हुन्छ दादा, यो भन्दैछ नि माथि कति ट्राफिक, एयर ट्राफिक हुन्छ भन्दैछ त,
नदेख्ने आँखाले जे भने पनि हुन्छ, नबुझ्नेले जे बोले पनि हुन्छ, नसुन्नेले जे सुने भने पनि हुन्छ, अनि न यसो अनुभव गरेकोले मैले जस्तो सुकै काम गरेको नि मैले अनुभव गरेँ भने हुन्छ।
जे पनि हुन्छ। हजुर।
फुलन्देको आमाले पनि त्यही भने जस्तो।
होइन होइन विजय दाइ, आजकल यस्तो छ नि त, पाइलट चाहिँ अब अटो पाइलट हुन्छ, अनि बटन थिच्दा पनि भइहाल्छ, पाइलटको के काम?
अब एउटा कुरा नि म तपाईँलाई भन्छु नि, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ होला होइन, तपाईँ गाडी चलाउनुहुन्छ है, कति स्पिडमा चलाउनुहुन्छ?
हजुर हजुर।
आज यो कुरा निकालौँ न त है,
ल त
कहिले अब बाटो खुल्ला छ भने 80 100को स्पिडमा।
कस्तो लाग्छ है मोटर बाइकमा त्यो 80मा कुदाउँदाखेरि कस्तो फिल हुन्छ?
उडा उडा जस्तो हुन्छ नि।
हुन्छ होइन? अझै 150मा गयो भने त हुन्छ होइन? अझै 200मा गयो भने के हुन्छ? हुन्छ होइन? अब त्यो 300मा गयो भने के हुन्छ? 400मा 500मा 800 900 950 किलोमिटर प्रति घन्टाको रफ्तारमा के हुन्छ होला त्यहाँ?
घन्टा।
त्यो हातले उडाउनै सकिँदैन, त्यस कारण त्यसलाई अटो पाइलट राखिन्छ। त्यो होल सिस्टमै आफै कन्ट्रोल हुन्छ होइन?
हजुर
अटो पाइलट भन्ने बित्तिकै फेरि विमान चालकले काम नगरेको भन्ने कस्तो ठुलो सोच छ के, झन् काम धेरै हुन्छ। जब अल्छी लाग्नु खोज्छ नि त्यतिखेर काम धेरै खोज्नुपर्छ,
हो,
हजुर
किनभने त्यो डेटाजहरू हुन्छ, अगाडि यति धेरै इन्स्ट्रुमेन्टहरू हुन्छ, हरेक चिज हेर्नुपर्छ, हरेक चिज क्यालकुलेट गरेको हुन्छ होइन। त्यहाँ कुनै समय पनि तपाईँहरूले आएर हेर्नुभयो भने देख्नुहुन्छ कि विशेष गरेर
तर अगाडि आउनै पाइँदो रहेछ दादा अहिले त।
अहिले त फेरि सिभिल एभिएसन अथोरिटीले त ठिक पारिहाल्छ नि, पाइँदैन तपाईँहरू आउनुलाई।
त्यही त, अहिले त अनुमति छैन, त्यो ठिक पनि हो, सेफ्टीको लागि चाहिँ ठिक पनि हो।
यो सिक्योरिटी हो, एकदम राम्रो चिज हो यो होइन। सेफ्टीको लागि, सेफ्टी सुरक्षाको निम्ति बाहिरबाट कोही पनि अपरिचित व्यक्तिहरू, विशेष गरेर जहाजसँग सम्बन्ध नभएको व्यक्तिहरूलाई छिराउनु मिल्दैन।
हजुर।
हजुर,
सुरक्षा एकदमै कडा हुन्छ हाम्रो। अझै भन्ने नै हो भनेदेखिलाई हामीहरूको ककपिटको डोर त ढोका बुलेट प्रुफ नै हुन्छ, त्यस्तो हुन्छ।
बुलेट प्रुफ नै हुन्छ। फुलन्देको आमा कुरा बुझ्यौ?
त्यसो फुलन्देको आमा आउने हो भनेदेखिलाई यसो घरको ढोकासम्म त खोलिन्छ, ककपिटको ढोका त खोलिँदैन,
म हेर
खोलिँदैन फुलन्देको आमा।
खोलिँदैन।
मेरो दुःखमा ताली बजाउने को को?
त्यो माया गरेर बजाएको त्यो।
कस्तो रोमान्टिक भएर आएको थिएँ, सिरियस कुरा भएर। कसम आजको दिनदेखि यताको पाइलटले मलाई नजर लाएन भने एप्रिलले म पाइलट चुरोट आजदेखि तान्नु बेर छैन। कस्तो
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, त्यसकारण त्यस्ता कुरा नगर्नुहोस्।
छिट्टै मरौँ। यता त अब आफ्नो सर्वस्व ठानेकोले ऊ दिँदैन भने स्वास्थ्यको लागि हानिकारक होस्, छिट्टै मरौँ म।
हेलो, फुलन्दे बोलेको? ए फुलन्दे होइन, आमालाई बोलाएको? ए बोलाइरहेछ नि। के हो फुलन्दे कहाँ हो?
फुलन्दे आउँदैछ अरे, दादाले बोलाउँछ।
ए होइन, यहाँ मसँग एकछिन गफ मात्रै गरेको, छिटै ला लिएर जान्न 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 ल ल।
जान्छ कि भनेर एक्टिङ गरेको होला, म त जाँदिनँ।
होइन होइन, फोन आयो नि, फुलन्देको फोन आएको छ ट्याक्क।
फोन आएको होइन, फुलन्देको नम्बर पनि छैन। अब होस्, अब के गर्नु त, अब बाल नदिनु ठिकै छ। ए प्लेन फुकेर राखेर पनि तपाईँको झझल्को मेटाउँछु। खासमा एउटा कुरा चाहिँ मुन्डे सबैले कान खोलेर सुन्नु, पाइलट भन्दैमा हुरुक्कै भएको त होइन म, पाइलट प्लस हिरो भएर मात्र यतिको साइज आएको।
ए हो नि,
याद गर्नु, धेरै पाइलटको सङ्घर्ष गर्यो,
आमामामा,
बाई बाई पनि भन्दिनँ म, हिँड्यो
त्यो प्लेन चाहिँ सुरक्षित राख्नु होला। हो, ब्याग छैन,
ब्याग।
मेरो जिन्दगानी ब्याग गएको है सर।
हेर त ल।
हस्।
नजिकै गर।
ए नमस्ते।
हेराइ पनि कति डर मर्दो
मैले भने नि यो मुन्द्रेको क्लबमा डरै भइसक्यो भने जो पनि आउँछ।
आदिको।
बाई।
एकदम ताली। अब अहिलेको हजुरको पछिल्लो के सरोतो भन्ने फिल्म पनि आउँदैछ क्यारे होइन?
सरोतो हरि हुमागाईको निर्देशनमा बनेको चलचित्र।
हाम्रो हरि हुमागाईजीले डाइरेक्सन गर्नुभएको। हजुर। अनि विज्ञापनहरूमा पनि हजुरको देखिन्छ मुटु चाहिन्छ मुटु, कहिले के हाम्रो
मुटु चाहिन्छ मात्र होइन, म आरती पर्फेक्ट स्टिलको ब्रान्ड एम्बेसडर पनि भएको छु।
र हाम्रो मुन्द्रेको कमेडी क्लबलाई पनि प्रस्तुत गरेको छ आरती स्पेक्ट्राले गरेको थियो र फेरि अहिले आरती टाइगर टिएमटी पनि छ, आरती पर्फेक्ट पनि, कति आरती कति आरती, सबै आरतीको लागि एकचोटि जोरदार ताली गरिदिउँ सबैले, किनभने त्यो आरती छ र हामी छौँ, दादा होसिन्छ।
अब तपाईँहरू चाँडै हेर्नु सक्नुहुन्छ होइन, हाम्रो नयाँ एड पनि सँगसँगै यो प्रडक्ट पनि बजारमा चाँडै आउँछ, हेर्नुहोला, प्रयोग गर्नुहोला होइन, कति बलियो छ, कति पर्फेक्ट छ, पर्फेक्ट चाहिन्छ।
हजुर, आरती पर्फेक्ट। हजुर, होइन, विजय दाई जस्तै पर्फेक्ट र बलियो छ। ल, हजुरको फ्लाइट पर्यो, सुटिङ पनि पर्यो, फ्लाइटलाई पहिले प्राथमिकता हुन्छ अथवा सुटिङलाई?
त्यस्तो त हुनै सक्दैन,
हजुर, कुनै दिन त जुझ्न त सक्ला नि त, हुँदैन?
समय म्यानेज गर्नुपर्छ। त्यो त अब म त्यो स्थानमा पुगेँ, मैले समय माग्न सक्छु, मेरो समयमा काम गराउन सक्छु अनि गर्न सक्छु।
हो, अब जस्तो हजुर एउटा
वाउ
ए भनेपछि कहिलेकाहीँ त अब त्यस्तै हुनसक्छ नि त।
पर्यो भने मिल्छ। मलाई मेरा विमान चालक मित्रहरूले पनि होइन, मेरो अफिसले पनि धेरै माया गर्नुभएको छ, गरेका छन्।
हजुर।
र त्यसरी नै चलचित्र क्षेत्र, कलाकारिता क्षेत्रमा पनि मेरो समय बुझिदिनु भएका छन् सबैले। त्यसरी गर्दाखेरि मैले मिलाउनु चाहिँ सक्छु। तर एउटा समय कस्तो भयो भने नि, एउटा काम मात्रै गरेर जीवनयापन गर्नुहुन्न। मानिस भएपछि, जन्मेपछि सबै चिज कोसिस गर्नुपर्छ, जुन मनपर्छ त्यसलाई सम्हालेर राख्नुपर्छ। मन परेर मात्रै काम गर्नुपर्छ है।
हजुर
वाउ,
मन नपरिकन काम गर्ने भने काम गरिन्छ, मन परेर काम गर्ने कामै गरिँदैन।
हजुर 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 एकदम हो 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 एकदम एकदम एकदम।
मैले काम गरेको छैन है।
दादा हजुरको ब्ल्याक एन्ड व्हाइट के भयो अहिले, कता छ?
अब मेरो ब्ल्याक एन्ड व्हाइट आउँछ, यो 2-3 वर्ष भयो अहिले हामीले रोकेको, किनकि त्यो चाहिँ अब समयको माग हो।
हजुर
एयरबस 320 को उडान जहिले मैले सुरु गरेँ, यो जहाजलाई सही गतिमा उडाउनुको निम्ति पनि विमान चालक चाहिन्छ नि त।
हजुर
त्यो समय यता मैले व्यतीत गर्दाखेरि उता समय केही समय रोके पनि, तर 9 वर्षसम्म कन्टिन्युसली चलाउँदाखेरि त्यो अलिकति कोही वाक्क नहोस् भनेर अलिक ब्रेक मात्रै लिएको, तर आउँछ।
अनि अनलाइनमा त एकताका त दाईको त एकदमै चर्चा परिचर्चा, विजय दाई यस्तो भने विजय दाईको पक्ष विपक्षमा कुराहरू भइरहन्छ एकदम।
त्यो त आइरहन्छ नि आजकल त। मलाई माया खै, मलाई माया, मैले माया पाएको भन्नुपर्छ। स्टेटस लेख्यो भने पनि समाचार बनाइदिनुहुन्छ।
एउटा स्ट्याटस चाहिँ हजुरको स्ट्याटस एउटा के सम्बन्धी लेख्नु त्यसो छौँ, त्यो स्ट्याटसले गर्दा हजुरको गर्दा जापानको एउटा भ्रमण नै स्थगित भयो भन्ने पनि आयो। यो साँचो तालचा के हो यो?
खै अब उहाँहरूलाई सोध्नुपर्ने हो खास। म त उडाउनु बसेको हो, यहाँ विमान चालक नभएर उडाउनु बसेको थिएँ त्यतिखेर, र स्टेटस लेखिन्छ।
हजुर
मलाई पनि थाहा छ, म पनि एउटा नेपाली नागरिक हुँ। मैले कति बोल्नुपर्छ, मैले कति लेख्नुपर्छ, मेरो अधिकार कति हो, संविधानले मलाई कतिसम्म चाहिँ राखेको छ भन्ने होइन, मेरो वाक स्वतन्त्रता कति हो, मलाई संविधानले तोकेको अनुसार मैले आफूले आफूलाई कतिसम्म चाहिँ प्रस्तुत गर्न सक्छु, त्यो थाहा छ नि।
हजुर
त्यो मात्रै नभएर मिडियामा पनि आज आएको झन्डै 40 वर्ष कटिसक्यो। मैले कसैलाई पनि आजसम्म लान्छना लगाएर लेखेको पनि छैन। जहिले म लेख्छु मेरो स्ट्याटसहरू, दर्शकहरू तपाईँहरूले राम्ररी पढ्नुभयो भनेदेखिलाई कि नेपाल एयरलाइनको बारेमा लेख्छु कि कलाकारिताको बारेमा लेख्छु, समग्र म कुरा गर्ने हो भने म नेपालीत्व, नेपालको, नेपाल झल्किने र झन्डाको बारेमा लेख्छु जहिले पनि। जय चन्द्र सूर्य भन्छु म।
जय चन्द्र सूर्य। अब हजुरलाई म कहिलेसम्म जहाज उडाउनुहुन्छ भनेर नि सोध्दिनँ, कहिलेसम्म फिल्म खेल्नुहुन्छ दादा भनेर सोध्दिनँ, तर कहिलेसम्म चाहिँ यस्तो यो ज्यान यस्तो यस्तो ह्यान्डसम भइरहनुहुन्छ दादा?
त्यो तपाईँहरूको माया पाइन्जेलसम्म, साथ पाइन्जेलसम्म होइन।
हजुर
तर यो ज्यान यस्तो म सबैलाई के अझै भन्न चाहन्छु होइन, इन्भेस्टमेन्ट भन्छ नि, खर्च। मैले आफ्नो जवानीमा खर्च कहाँ गरेँ भन्दाखेरि व्यायामहरूमा खर्च गरेँ। त्यसले गर्दा आजसम्म म बलियो नै रहन सकेँ।
एकदम एकदम
म आज पनि व्यायामहरू गर्छु ताकि म मर्ने बेलामा राम्रो मर्नु होस् भनेर मात्रै के, राम्रो सुत्दा सुत्दै चट्टै जाओस् होइन, ह्यान्डसम कचाक कुचुक नभइकन क्या।
एकदम राम्रै हुँदा हुँदै ह्यान्डसम मराइ भन्छ नि त्यसलाई होइन? ल त्यस्तो कुरामा त हामी जाँदै नजाउँ, किनभने दाई यस्तो स्वस्थ ह्यान्डसम हुनुहुन्छ, अझै दाईले धेरै प्लेन उडाउनु पर्ने छ, धेरै नेपाल एयरलाइन्सका अझै 10वटा जहाज 20वटा जहाज होस्।
तपाईँ मलाई अझै कति उडाउनुहुन्छ?
हजुर
36 वर्ष त उडाइसकेँ, 33 वर्ष।
अनि होइन उडाउनु पऱ्यो नि हजुर, अब त हजुरले त उडाइरहनु पऱ्यो अनि एकदम एकदम।
अब एकचोटि देशै हाँकौँ न त।
अब जहाज उडाउनु भएको छ हजुरले, अब देश पनि हाँक्नुहोस्, हाम्रो शुभकामना छ। अध्यक्षज्यू, तपाईँले आज विजय दाई आउनुहुन्छ, विजय दाईले ब्ल्याक एन्ड व्हाइट प्रोग्राम पनि चलाउनुहुन्थ्यो भनेर यो लाएको हो अथवा संजोग मात्रै हो?
यो वास्तवमा संजोग हो, तर पनि मलाई खुसी लागेको छ दाइले ब्ल्याक एन्ड व्हाइट प्रोग्राम चलाउँदाखेरिको जुन त्यो अडियन्स र जुन त्यो के भन्छ त्यो लग्नुहुन्थ्यो गेस्टहरू, त्यतिखेर एकदमै धेरै सबै मान्छेले वेट गरेर हेर्थ्यो होइन।
हो
र म त्यो प्रोग्राममा जान पाएको थिइनँ, त्यही भएर आज ब्ल्याक एन्ड व्हाइट लुगा लाएर आएको छु।
अब डेफिनेटली, तर डेफिनेटली म के भन्न चाहन्छु नि उहाँलाई, तपाईँलाई पनि, तपाईँलाई त मैले निम्ताइसकेँ, दिपाजीलाई मात्रै मैले ल्याउन नपाएको।
हो म आएको छु, म आएको छु हजुर।
सुरु गर्ने बित्तिकै डेफिनेटली म इन्भाइट गर्छु। र नेपालमा तपाईँले हामीहरूलाई एउटा ठुलो इज्जत दिनुभएको छ। अस्ति पनि मैले बोलेँ, म आज पनि बोल्छु, सर्वाधिक हिट चलचित्रको महिला निर्देशक, त्यो पनि नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकाली र सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ संसारभरि सबैले माया गरेको र साथ दिएको चलचित्रको निर्देशक भएको नाताले
निर्देशक वाह
जय शम्भो।
जय शम्भो तपाईँलाई।
दादा
अनि तपाईँ एउटा इन्सपिरेसन पनि हुनुभएको छ हरेक नेपाली नारीहरूको निम्ति।
गरे जे पनि हुँदो रहेछ नि त, चाहे जे पनि गर्नु सकिँदो रहेछ, खालि आँट्नु मात्रै पर्यो, त्यसको लागि मुटु चाहिन्छ।
ए दादा, अब हामी करिब अन्तिम अन्तिम चरणमा आइसक्यौँ।
मुटु चाहिन्छ मुटु।
म हजुरलाई अरू केही त रिक्वेस्ट गर्दिनँ, किनभने मैले आदरणीय व्यक्तित्वलाई अब एउटा चाहिँ रिक्वेस्ट गर्छु। हजुर अलिक सिनियर हुनुहुन्छ होइन, त्यसपछि उहाँ राजेश हमालदेखि लिएर गएर सबैसँग नाच्नुभयो गोली सिसाकोमा। आज एउटा गीतमा चाहिँ अब हाम्रो अध्यक्षज्यू र दादाको डान्स चाहिँ सबै दर्शकहरूले मलाई खुसुक्क
ओ
Oh my God.
भन्नुभएको छ। एकचोटि यहाँ दादालाई यो चाहिँ मैले रिक्वेस्ट गरेँ। अध्यक्षज्यू बाँकी आफैले रिक्वेस्ट गर्नु।
यो त आदर्श नारीकै कुरा झल्कियो जस्तो छ दाइलाई।
अनि आफ्नो समकालीन नायक आएको बेलामा त हजुरले यसो चाहिँ के
हो,
समकालीन? What do you mean समकालीन? दाइ त वरिष्ठ हुनुहुन्छ, लिजेन्ड।
तपाईँले कहिले सनै रोइरहेछ खेल्नु भएको छ भन्ने हामीलाई पनि थाहा छ, म पनि बच्चै थिएँ। अध्यक्षज्यूलाई त बोलाउन चाहन्छु एकदम।